सोसियल मिडियालाई प्रतिशोध साध्ने र अरूको चरित्र हत्या गर्ने ढङ्गले नवउदारवादी शक्तिहरूले जुन ढङ्गले प्रयोग गर्न खोजिरहेका छन्, नेपाल सरकारले सोसियल मिडिया नियमन गर्ने विधेयक चालु संसदको अधिवेशनमा ल्याउँदैछ।
बन्दै गर्छ सोसल मिडिया हामीले चाहिँदैन।
त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र सोसियल मिडियामा देखेका विकृति र विसङ्गतिलाई सिङ्गो समाजले निर्ममता साथ चिर्नुपर्छ भन्ने कुराको सन्देश पनि म दिन चाहन्छु।
उसँग छ ओटिभीसँग, दाइसँग छैन नि।
केही हप्तादेखि काङ्ग्रेस र एमालेको गठबन्धनमा समस्या आएको छ र सरकारको आयु धेरै लामो छैन भन्ने सन्देश दिन खोजेको थियो।
साउन आएर दाइ त चल्न तर मेरो हल्लियो भने आउँदैन।
यस्तै सन्देश काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको प्रति पनि स्वास्थ्यलाई मध्यनजर गरेर गलत खालका भ्रमहरूले अगाडिदेखि बिजाइएको थियो।
यसो
सम्माननीय प्रधानमन्त्रीज्यू आजको कार्यक्रममा आएर यो सबै प्रश्नको एकमुष्ट जवाब दिनुभयो भन्ने मलाई लाग्छ। नेपाली काङ्ग्रेसको संसदीय दलको हिजोको बैठकबाट सरकारले पूर्ण रूपले सफल बनाउने निर्णय भएको छ। आज सत्ताधारी दलको बीचमा बैठकमा प्रधानमन्त्रीले आह्वान गर्नुभएको छ, त्यो भएर पनि उहाँको समय हामीले धेरै लिनु हुँदैन। र सोसियल मिडियालाई प्रतिशोध साध्ने र अरूको चरित्र हत्या गर्ने ढङ्गले नवउदारवादी शक्तिहरूले जुन ढङ्गले प्रयोग गर्न खोजिरहेका छन्, नेपाल सरकारले सोसियल मिडिया नियमन गर्ने विधेयक चालु संसदको अधिवेशनमा ल्याउँदैछ।
बन्दै गर्छ सोसल मिडिया हामीले चाहिँदैन।
त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र सोसियल मिडियामा देखेका विकृति र विसङ्गतिलाई सिङ्गो समाजले निर्ममता साथ चिर्नुपर्छ भन्ने कुराको सन्देश पनि म दिन चाहन्छु।
उसँग छ ओटिभीसँग, दाइसँग छैन नि।
70 सालको निर्वाचनमा म उम्मेदवार भएँ यो क्षेत्रमा।
नेटले
सामान्य प्रधानमन्त्रीज्यूलाई मैले सोधेँ म के गरौँ भन्दा उहाँले भन्नुभयो गगनको स्टाइल गर्नु नि बाबु भन्नुभयो।
भिडियो मिलाइदिनु
किन भयो भने समानुपातिकमा एकचोटि खाने अनि क्रमशः आफ्नो क्षेत्र बलियो बनाउने भन्नुभयो। मैले होइन, संसदीय चुनावमा एउटा नेताको एउटा क्षेत्र चाहिन्छ, त्यही भएर म प्रत्यक्षमा जाउँ कि भनेको। कमजोर क्षेत्रमा जितिन्छ र भन्नुभयो, जित्न या हार्न म तयार छु, भक्तपुरको जनताको सेवा गर्नुको निमित्त म जान्छु भनेपछि उहाँले मलाई टिकट दिनुभयो। म पराजित भएँ। पटक पटकका म माथिका प्रहारहरू देखेर उहाँले मलाई मन्त्री बनाउनु भयो। पराजित सांसद मन्त्री भयो। त्यो बेला उहाँले मलाई दुईटा कुरा भन्नुभयो। एउटा कुरा गोपनीयता भन्ने कुरा काहीँ पनि हुँदैन, त्यही भएर कसैसँग केही पनि गर्नुपर्ने बाहेक अरू कुरा नगर्नु भन्नुभयो। अर्को कुरा आर्थिक रूपमा पैसा पनि नचुक्नु है बाबु, मन्त्री भएपछि धेरै मान्छे भेट्न आउँछन्, चिया खाजामै बढी खर्च हुन्छ, बरु पुगेन भने म कहाँ आउनु भन्नुभयो। मैले भक्तपुरका जनतालाई आएर भने म सेतो दौरा सुरुवाल लाएर सिंहदरबार छिरेको छु, धेरै मन्त्रीहरू फर्किँदा कलरफुल भएर आउँछन्, म चाहिँ सेतै भएर आउँछु भनेको थिएँ। म सेतै भएर आएँ 13 महिनामा। उद्योग मन्त्रालय मैले राम्रै चलाएँ भन्ने मलाई लाग्छ। त्यो बेलामा नगरपालिका घोषणाको कार्यक्रम भयो। म मन्त्री हुँदा
दाइ मेरो यो साउन्ड
सूर्यविनायक नगरपालिका र अनन्तलिङ्गेश्वर नगरपालिका भनेर दुईटा नगरपालिका घोषणा भयो यो क्षेत्र। यहाँ आएको त गाली खाइयो। मैले नगरपालिका घोषणा भएपछि चाहिँ स्याबासी खाइला भनेको गाली खाइयो। किन गाली खाइयो भने न सडक छ, न पूर्वाधार छ, न खेल मैदान छ, न राम्रो व्यवस्थित उच्च माविहरू छन्, न कलेज छ, न राम्रो अस्पताल छ।
को हिँड्यो त्यहाँ? को हिँड्यो कि
यस्तो ठाउँलाई नगरपालिका घोषणा गर्ने भनेर जनताको गाली खाइयो।
ऊ त्यो बाहिर
शशीजङ थापा नेकपा एमालेको तर्फबाट नगर प्रतिनिधि हुनुहुन्थ्यो।
को हिँड्यो?
मैले भने ए शशीजी के लौ त छलफल गरौँ भनेपछि यो चित्रपुरको फाँटमा चाहिँ एउटा राम्रो सभा हल बनाउनु पर्यो भन्नुभयो उहाँले। वासुदेव थापाज्यू र म एकदम त्यतिखेर एउटै परिवार जस्तै, म सामान्यतया त्यतिखेर माओवादीसँगको द्वन्द्वका कारणले जीवन नै असुरक्षित भएर हिँड्नु परेको बेलामा उहाँकै घरमा सेल्टर जस्तै थियो मेरो। यो भकारीमूल एरियामा एउटा रङ्गशाला बन्छ होला नि महेशजी भन्नुभयो। सबै साथीहरूको सुझाव आएपछि सार्वजनिक जमिन हामीसँग छैन, त्यसको लागि अब जग्गा एकीकरण आयोजना सञ्चालन गरौँ भन्ने कन्सेप्ट हामीले ल्यायौँ। र मै मन्त्री हुँदा उपत्यकाभित्र 4वटा ठाउँलाई व्यवस्थित सहर निर्माण गर्ने भनेर स्मार्ट सिटीको कन्सेप्ट आयो। चाँगुनारायण क्षेत्र करिब 1 लाख रोपनी जग्गा शङ्करापुरदेखि
दिमाग छैन।
यतापट्टि मोहनरासम्म 5वटा नगरपालिकाले समेटेर प्रस्ताव गरियो। बालकोटदेखि चितापुरसम्म समेटेर झन्डै 28,000 रोपनी जग्गामा हामीले प्रस्ताव गऱ्यौँ। र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाउने भनेपछि पटक पटक हामीले त्यहाँ डिपिआर गऱ्यौँ, सर्वे गऱ्यौँ, तर के राजनीतिक दलहरूले विरोध गरेका कारणले मन्त्री आउँदाखेरि मिनरल वाटरका बोतलले समेत हान्ने प्रयत्न गरे, यी कारणले त्यो सफल हुन सकेन। अहिले फेरि सामान्य प्रधानमन्त्रीज्यूकै आदेशमा जगातेको इँटा टायल कारखाना भएको लगभग 250 रोपनी जग्गा जहाँ सूर्यविनायक नगर अस्पताल छ, जो सामान्य प्रधानमन्त्रीज्यूले नै उद्घाटन गर्नुभएको 396वटा अस्पताल शिलान्यास गर्दा उहाँकै पालामा शिलान्यास भएर उहाँले नै उद्घाटन गरेको बाँकी रहेको एरियामा अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाउने कुरामा प्रधानमन्त्रीज्यूले प्रतिबद्धता हामीलाई जनाउनु भएको छ। म धन्यवाद दिन चाहन्छु र त्यो बन्नुपर्छ भन्ने मेरो धारणा छ। हामीले देख्यौँ चक्रपथ बन्यो भक्तपुर आएन, काठमाडौँ र ललितपुर मात्रै छोयो। विश्वविद्यालय बन्यो भक्तपुर आएन, किर्तिपुर गयो, कहाँ गयो? भक्तपुर बत्ती मुनिको अँध्यारो रह्यो, भक्तपुरको पहुँच सिंहदरबारमा पुगेन। यहाँबाट जितेका पार्टी मन्त्री नबन्ने, यहाँबाट जितेका पार्टीले केन्द्रीय राज्य सत्तासँग सम्पर्क नगर्ने, पहुँच नबनाउने, बजेट नबनाउने। मैले दोहोऱ्याएर फेरि 74मा चुनाव लड्दा भनेको थिएँ, काठमाडौँको सिंहदरबारसँग भक्तपुरको पहुँच बढाउँछु, भक्तपुरलाई जोड्छु, भक्तपुरमा विकासको आँधीबेरी ल्याउँछु भनेर मैले उद्घोष गरेँ। धेरै साथीहरूले भने सांसदले त कानुन पो बनाउने हो त, कहाँ विकास गर्ने कुरा हो भने मैले भने हाम्रो जस्तो अल्प विकसित मुलुकमा सांसद भनेको विधि निर्माता मात्र होइन, सांसद भनेको विकासको पहलकर्ता पनि हो र सांसद भनेको विकासको स्यान्डविच हो। सूर्यविनायक क्षेत्र र मध्यपुर क्षेत्रमा भएका सारा विकासको जस वर्तमान र पूर्व मेयर साहबहरूलाई म दिन चाहन्छु, तर त्यसमा स्यान्डविच भएर महेश बस्नेतले भूमिका खेलेको छ भन्ने कुरा आम जनताले बुझेका छन्। यो कुरा बारेमा मैले आफ्नो चर्चा आफै नगरौँ। सूर्यविनायकमा आफ्नै हाइवे थिएन, हामीले डोलीडार मार्फत परिकल्पना गऱ्यौँ। मध्यपुर सम्मको निमित्त हनुमते कोरिडोर, त्यस पछाडि यतापट्टि आएर सुनकोशी जलविद्युत परियोजनाको जलविद्युत लाइनको 20 मिटरको सडकको हामीले कल्पना गऱ्यौँ र एडिबीले सहयोग गर्ने कुरा त्यो आज रोकिएको छ। हामीले सिरुटारदेखि ब्यासी हुँदै झौखेल हुँदै थानकोट भक्तपुर प्रसारण लाइनलाई 20 मिटरको सडकको परिकल्पना गऱ्यौँ, बजेटको समेत व्यवस्थापन गरेर डिपिआर गऱ्यौँ, त्यो रोकिएको छ। आज सूर्यविनायकका 150 किलोमिटरभन्दा बढी सडकहरू 11 मिटर, 12 मिटर, 9 मिटरका छन्, त्यो हाम्रो गौरवको विषय हो। आज सूर्यविनायकमा हामीले 37वटा विद्यालय राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रधानमन्त्री भएको बेलामा व्यवस्थित भवनहरू बनाएका छौँ, खानेपानी बनाएका छौँ, त्यहाँ व्यवस्थित टोयलेट बनाएका छौँ र आज सूर्यविनायक नगरपालिका स्वास्थ्य क्षेत्रमा भक्तपुरलाई जितेर उत्कृष्ट भएको छ। यसको लागि म मेयर साहबलाई धन्यवाद दिन चाहन्छु। यो सहयोग गर्ने पूर्व हाम्रो वर्तमान प्रधानमन्त्रीज्यूले आफ्नो अघिल्लो कार्यकालमा यो सहयोग गर्नु त्यसलाई धन्यवाद दिन चाहन्छु। सूर्यविनायक नगर अस्पताल, चाङ्गुनारायण नगर अस्पताल जन्मदै आइसियु लिएर जन्मियो, जन्मिँदै एचडियु लिएर जन्मियो। भक्तपुर अस्पताल आज नेपालको उत्कृष्ट अस्पतालको रूपमा अगाडि बढेको छ। क्यान्सर सेन्टरलाई 2 अर्ब छुट्याइयो, मानव अङ्ग प्रत्यारोपणलाई 1 अर्ब छुट्याइयो। विविध कारणले हामीले काम गर्न सकेनौँ, तर अघिल्लो सरकारले छुट्यायो। शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा हामीले चमत्कारिक प्रगति गर्यौँ। पुल मात्रै सूर्यविनायकमा वर्षको 6वटा दरले बनायौँ, 40वटा भन्दा बढी पुल सूर्यविनायक नगर क्षेत्रमा बन्यो। आज सूर्यविनायकमा हिजो पूर्वाधार भएन भन्ने साथीहरूलाई सूर्यविनायक घुमाइदियो भने यो त जापानको फुजी हिमाल गएको जस्तो लाग्यो, घ्याम्पे डाँडा भनेर प्रतिक्रिया दिनुहुन्छ। बालकोटसम्म आएको एउटा साँखुको साथी अस्ति गुन्डुको माथि डाँडासम्म पुग्नु भएछ र विकास होस् त भक्तपुरको जस्तो, विकास होस् त सूर्यविनायकको जस्तो भनेर छलफल गर्दै अगाडि बढ्नुभयो। यसमा म खुसी व्यक्त गर्न चाहन्छु। हिजो सूर्यविनायक नगरपालिका वासुदेव थापाजी मेयर हुँदा एराउन्ड 80 लाखको जनसङ्ख्या थियो। भक्तपुर नगरपालिका 80,000, भक्तपुर नगरपालिका एराउन्ड 81,000को जनसङ्ख्या थियो। आज सबभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भक्तपुर जिल्ला, सबभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको रामेछाप जिल्ला। आज सूर्यविनायकको जनसङ्ख्या फर्मल्ली 1,40,000 छ, इन्फर्मल्ली भन्नुहुन्छ भने 2.5 लाखभन्दा बढी मान्छे सूर्यविनायक नगरपालिकामा बस्छन्। आज भक्तपुर नगरपालिका 81बाट 79मा जनसङ्ख्या घटेको छ। क्षेत्रफलको हिसाबले भक्तपुरभन्दा सूर्यविनायक 10 गुणा ठुलो छ। बजेटको हिसाबले भन्ने हो भने भक्तपुरभन्दा सूर्यविनायक 1/4 मात्रै छ। उसले पर्यटक शुल्कबाट मात्रै 80 करोडभन्दा बढी उठाउँछ।
2 अर्बभन्दा बढी सङ्घीय सरकारबाट उनले अनुदान पाउँछ। सूर्यविनायकले एराउन्ड 1 अर्बको बजेट लिएर आएको छ। आज चुनौतीका साथ म भन्न सक्छु, 7 वर्षमा सूर्यविनायकले गरेको प्रगति भक्तपुरका सबै नगरपालिकाले सूर्यविनायकले टपेको छ। यो सूर्यविनायकको नेतृत्वको सफलता हो भन्ने मलाई लाग्छ। आज प्राणी उद्यान अल्पत्र परेको छ, हनुमती कोरिडोर अल्पत्र परेको छ। हामीले बाहिरी रिङ रोड भनेर जुन प्रस्ताव गऱ्यौँ त्यो अल्पत्र परेको छ। हामीले बालकुमारी, रानीकोट, कुसादेवी हुँदै पनौती जाने सडकको प्रस्ताव गऱ्यौँ, त्यो अल्पत्र परेको छ। नगरकोट पछाडिको पर्यटकीय गन्तव्यको हिसाबले घ्याम्पे डाँडा लगायतका स्थानहरू, मन्थली लगायतका स्थानहरू, अनन्तलिङ्गेश्वर, नैचाल, काँक्राबारी लगायतका स्थानहरू, साँगा लगायतका स्थानहरूलाई जुन ढङ्गले विकास गरेका छौँ त्यसलाई थप विकासको तीव्रता दिनुपर्नेछ। यसको लागि सूर्यविनायक नगरपालिका अब आफ्नै भवनमा बसेर व्यवस्थित योजना बनाएर जानेछ। यहाँ शिव सर्किटको कुरा छ, यहाँ धार्मिक पर्यटनको कुरा छ। यी तमाम कुरामा सूर्यविनायक नगरपालिकाले व्यवस्थित ढङ्गले नेतृत्व गर्नेछ, यो शुभकामना दिन चाहन्छु। सूर्यविनायक नगरपालिकाको हल आफैमा एउटा व्यवस्थित हल, 400 सिटको हल बनेको छ। अब औपचारिक कार्यक्रम गर्नुपर्दा पार्टी प्यालेस धाउनुपर्ने स्थितिको अन्त्य भएको छ र सूर्यविनायक नगरपालिकाको हल अरू सामाजिक संस्थाको लागि पनि उपलब्ध गराउने प्रतिबद्धता गराउनु भएको छ। यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। बाँकी रहेका विकासका सबै काममा म पूर्व सांसद र पूर्व मन्त्रीको हैसियतले सहकार्य गर्न तयार छु। मैले नै भनेको राजनीतिमा प्रतिस्पर्धा गरौँ, विकासमा एकबद्धता जनाउँ। त्यो कार्य पछिल्लो चरणमा भयो कि भएन तपाईँहरूले ममा भन्नुहोला। यो मञ्चलाई मैले अन्यथा धेरै कुरा बोल्नु छैन, मैले बोल्ने अरू धेरै मञ्चहरू छन् र त्यहाँ म छलफल गरौँला। दह्रो खरै बोल्ने मान्छे हो म, आज नरम बोलेको होइन। यो मञ्चलाई मैले त्यो ढङ्गले व्याख्या गर्न चाहन्न। सवाल यति हो, सबैले छातीमा हात राखेर भनौँ, सबैले मनमा भगवान साँची राखेर भनौँ, भगवान मान्नेहरूले, भगवान नमान्नेहरूले आत्मा साँची राखेर भनौँ। विगतमा हामीले गरेका विकासका आँधी बेरीहरू कतारबाट आएका युवाहरूले भन्थे, विश्वकप फुटबलको आयोजना हुँदा कतारमा रङ्गशाला बनाए जस्तो विकास थियो भक्तपुरमा। अहिले भक्तपुरको विकास डेभलपमेन्ट होलिडे भनेर सुतेको छ, निदाएको छ। यो विकासलाई फेरि जगाउनु पर्नेछ। महेशबस्नेत तयार छ, सूर्यविनायक नगरपालिका तयार छ, मदन रणवेका सबै साथीहरू तयार छन्। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जोस जाँगर र उत्साहपूर्ण आशीर्वाद अथवा शुभकामना शुभेच्छा हामीलाई दिनुहुनेछ। मैले यिनै कुरा राख्दै पूर्ण सफलता कामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार र अभिवादन।